नमस्कार, केटिएम खबर.कमको विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष सम्वादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ विट्स मल्टिपल कलेजका क्याम्पस प्रमुख, यसैगरी विट्स एकाडेमीका फाउन्डर प्रिन्सिपल ज्ञान बहादुर श्रेष्ठ हुनुहुन्छ। विशेषतः यतिखेर ब्याचलर्समा विट्स मल्टिपल कलेजले नयाँ भर्ना लिइरहेको छ, सोही विषयमा अझ बढी केन्द्रित रहने आज हाम्रो जमर्को रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। ज्ञान सर, यहाँ स्वागत छ।
ए नमस्ते, धन्यवाद है।
आराम हुन्छ?
हजुर, एकदम आराम छ।
अब दसैँ तिहार छठ सकिसकेको छ सर, समग्रतालाई हेर्दा सब कस्तो रहेछ सर चाडबाडहरू?
हजुर, त्यही हो, चाडपर्व हामी नेपाली भएको नाताले हामी आफ्नो संस्कृतिसँग झल्किने हिसाबमा हाम्रो चाडपर्वहरू मनाउनु सायद हाम्रो कर्तव्य नै हो र त्यो चाडपर्वलाई बचाउनु सायद शैक्षिक व्यक्तित्वहरू अनि यो समाजमा रहेका सबै मानिसहरूको पक्कै पनि जिम्मेवारी हो। र वास्तवमा अहिलेको यो चाडपर्व जसरी हामीले हिजोको दिनमा अथवा विगत दिनमा मनाउँथ्यौँ त्यसरी हामीले मनायौँ। साँच्चीकै यो चाडपर्वले एक खालको उल्लास र जागर चाहिँ पक्कै पनि हामीले पनि दिएको छ र थपेको छ जिम्मेवारीहरू कि हाम्रो संस्कार र संस्कृतिलाई बचाउनको लागि हामी हाम्रा पुस्ताहरूलाई, युवा पुस्ताहरू जो अहिले चाडपर्व भन्नु साथै नाक खुम्चाउने, मुख तित्याउने कामहरू गरिरहेको अवस्था छ र त्यस्ता युवाहरूलाई पनि हामीले कम्तीमा यो देशको अथवा हाम्रो देशको चाडपर्वहरू हामीले मनाउनु पर्छ र यो चाडपर्वलाई रेगुलेसन गर्ने काम तपाईँहरू युवाहरूको नि हो भन्ने सन्दर्भलाई नै केही कुराहरू हामीले उहाँहरूलाई यो हाम्रो देशको चाडपर्व अथवा संस्कार संस्कृति बचाउनको लागि हामीले टेवा दिने काम पनि हामीले गरिरहेका छौँ।
अब एउटा सर संस्कार र संस्कृतिको कुरा जोडिरहँदाखेरि एउटा शिक्षाकर्मी र आम मानिसमा के फरक पाउनुहुन्छ संस्कार संस्कृतिसँग नजिक हुने कुराहरूमा सर?
एउटा आम व्यक्तिको कुराकानी गर्ने हो भने हिजो उसको पुर्खाले जे गरिरहेको छ सायद त्यो कुरालाई कन्टिन्यू दिने काम चाहिँ सायद आम मानिसहरूले गरिरहेको जस्तो मलाई लाग्छ। यद्यपि उसले बुझेर या नबुझेर यो चाडपर्व हामीले मनाउनु पर्छ भन्ने सन्दर्भलाई जोडेर एउटा आम मान्छेहरू चाहिँ लागिरहेको हुन्छन् भने एउटा बौद्धिक व्यक्तित्व अथवा शिक्षा क्षेत्रका मानिसहरू चाहिँ हिजोको कुरालाई चाहिँ एउटा शैक्षिक रूपमा उसले जुन खालको स्टडी गरेको आधारमा अथवा देखाएको आधारमा र त्यो कुरालाई चाहिँ हामीले रेगुलेसन गर्नुपर्छ भन्ने सन्दर्भ त आफ्नो ठाउँमा छँदैछ र यो संस्कार र संस्कृतिलाई जगाउन र बचाउनु पर्छ, किनकि हामी नेपाली भएको नाताले त्यो संस्कार र संस्कृति यदि हामीले नै बचाएन भने, शैक्षिक व्यक्तित्वहरूले नै त्यो कुराको चाहिँ कुराकानी गर्दैन भने भोलिका दिनमा चाहिँ हाम्रा युवा पिँढीलाई चाहिँ सायद गाह्रो हुन्छ कि भन्ने मलाई लाग्छ। यद्यपि म आफ्नै घरबाट सुरु गर्न चाहन्छु कि हाम्रै अब छोरा इन्जिनियर छ, छोरी डक्टर छ, उनीहरू शैक्षिक क्षेत्रमा भर्खरकै केटाकेटीहरू भएर होला नै आफ्नो ठाउँमा, तर उनीहरूको उमेर त आउनै नै बाँकी छ। तर पनि तिनीहरूलाई यो कल्चरल कुराहरू जुन हाम्रो दसैँमा टिका लाउने, जमरा लगाउने अथवा देउसी भैलो कार्यक्रम, यी कुराहरूले उनीहरू रेगुलेसन कुराहरू मात्र गरिरहेको छ। तर भोलिको दिनमा तिनीहरूले नै पत्ता लगाउँछ कि यो हाम्रो देशको यति अहम चाहिँ कल्चर हो, यति अहम चाहिँ हाम्रो चाडपर्व हो जसले हामीलाई नेपाली हो भनेर गर्व गर्न चाहिँ तपाईँको मद्दत पुर्याउँछ भन्ने कुरा चाहिँ ती कुराहरूले चाहिँ हाम्रो आम बालबालिकाहरूले पनि सिक्ने जस्तो लाग्छ मलाई। तर आम मानिसहरूले चाहिँ यो चाडपर्व चाहिँ रेगुलेसन गरेको चाहिँ मलाई लाग्छ, चाहे त्यो बुझेर होस् चाहे त्यो नबुझेर होस्। कम्तीमा अब अहिले त कति कुराहरू कन्फ्युज पनि आइरहेछ कि यो चाड चाहिँ नेपालीहरू हो कि हिन्दूहरूको हो भनेर हाम्रो आङ्काजीले आवाज उठाइरहेको अवस्था छ, विभिन्न फेसबुकहरू मार्फत मिडियाहरू मार्फत पनि आइरहेछ। तर हामी चाहिँ भन्छौँ वास्तवमा यो नेपालीहरूको चाड हो। यहाँ नेपाली भन्ने साथै सम्पूर्ण हामी विभिन्न साम्प्रदायिक देशहरू अथवा विभिन्न जात जाति धर्महरू भए तापनि हामी सबै नेपालीहरू भएको भएर यो नेपालीहरूको चाड जस्तो मलाई लाग्छ। यद्यपि खण्डन र मण्डन गर्नेहरूले खण्डन मण्डन गरेको अवस्था छ।
अब आजको मूलभूत विषयतिर जाउँ सर।
हजुर, धन्यवाद।
अब विट्स मल्टिपल कलेजको क्याम्पस प्रमुखको चेयरमा यहाँ हुनुहुन्छ, अब नयाँ भर्ना पनि यहाँहरू केन्द्रित भइरहनु भएको छ।
हजुर,
अब विद्यार्थी अभिभावकको पहुँचमा कसरी पुग्दै हुनुहुन्छ सर यहाँ?
विट्स एकाडेमी वास्तवमा यो एडभर्टाइजमेन्टमा हामी अहिलेसम्म लागि परेका छैनौँ। म विद्यालयदेखि नै जोड्न चाहन्छु यो कुरालाई चाहिँ। यद्यपि हामीसँग भौतिक संरचनाहरू र यहाँसँग जोडिएका सम्पूर्ण कुराहरूले गर्दा हाम्रा आम अभिभावकहरू हामीप्रति आकर्षित भएको चाहिँ मलाई लाग्छ र हामी भौतिक संरचना मात्र नभएर यहाँ टिचिङ फ्याकल्टीहरू, यहाँसँग सम्बन्धित भएका सम्पूर्ण मानिसहरू अथवा शिक्षक शिक्षिकाहरू, कर्मचारीहरूले हाम्रो बालबालिकाहरूप्रति जुन खालको एउटा जिम्मेवारी ढङ्गले काम गरेको कारणले गर्दा पनि हाम्रा आम अभिभावकहरू हामीप्रति आकर्षित र विशेष गरी मैले ठुलो मानेमा ठुलो रूपमा चाहिँ यो हाम्रो कलेजलाई लिएको पनि छुइनँ।
सकेसम्म हाम्रो भूगोलमा भएका जसले +2 गरिसकेका छन् र त्यस्ता खालका विद्यार्थीहरूलाई टाढा टाढासम्म चाहिँ महँगो रूपमा पैसा तिरेर जान नपरोस् भन्ने अभिलाषाले पनि मैले यो वास्तवमा विट्स मल्टिपल कलेजको स्थापना गरेको हो। र स्थानीय रूपमा अहिले हामीले यही नजिकै भएका मलाई लाग्छ 5 किलोमिटरभन्दा वरिपरि भएका विद्यार्थीहरू चाहिँ हाम्रो विद्यालयप्रति आकर्षित भएका छन् र आकर्षित हुनुको कारण चाहिँ हामी न्यून शुल्कमा हामीले ती बालबालिकाहरूलाई चाहिँ पठन पाठनको कार्य पनि गरेका छौँ। भर्खरै तपाईँले देखिहाल्नुभयो, एउटा अभिभावकजी आउनुभएको थियो, सक्नुहुन्छ तिर्नुहोस्, सक्नुहुन्छ भने सक्नुहुन्न भने नतिर्नुहोस्। यो पनि म एकदम इजी, किनभने मलाई यो कमाएर यो गर्नु पनि छैन। जनरली के हो भने यो क्षेत्रमा स्थानीय रूपमा यत्रो जग्गा उपलब्ध भएको र म आफै पनि एउटा एजुकेसन सेक्टरमा यति लामो समयदेखि लागि परेको भएर अहिले युनिभर्सिटीका कोर्सहरू मैले ल्याउने प्रयास गरेका छौँ। पोहोर हामीले बिबिएस सुरुवात गरेँ होइन, यसपालि हामीले बिएसडब्लु थप गरेका छौँ र यस कम्तीमा अहिले बिबिएस र बिएसडब्लु विट्स मल्टिपल कलेजमा पढ्ने एउटा विषय भएको छ र त्यो विषय चाहिँ हामीले वास्तवमा यही भएको भूगोलमा भएका स्थानीय रूपमा हाम्रा बालबालिकाहरूलाई एकदम न्यून शुल्कमा चाहिँ भ्याएसम्म सकेसम्म हामी गुणस्तर शिक्षा उनीहरूलाई दिएर चाहिँ ती बालबालिकाहरूको भविष्यप्रति चिन्तित भएर भोलिका दिनमा ती बालबालिकाहरूको भविष्य हामी बनाउनेतर्फ हामी लागि परेका छौँ। तर विडम्बनाका साथ के भन्नुपर्छ भने आफ्टर +2 भएपछि खालि विद्यार्थीहरू अस्ट्रेलिया, जापान र अमेरिकातिर नै ताक्ने भएको भएर कहिले कहिले चाहिँ त्यो कुराहरूमा मलाई चित्त दुख्न आउँछ। सायद हामी +2हरू सायद निजी विद्यालयहरूले उत्पादन गरेका विद्यार्थीहरू खालि विदेश गएर हाम्रो देशलाई चाहिँ वास्तवमा होला, अब यसमा पनि धेरै फ्याक्टर र को फ्याक्टरहरू छन्। देशमा रोजगारको सिर्जना नभएको कारणले गर्दा होला धेरै विद्यार्थीहरू बाहिरखेरि मन चाहिँ चरक्क रुन्छ नै। हामी भन्ने गर्छौँ कि तपाईँहरू उच्च शिक्षा र अहिले तपाईँहरूको चाहिँ टियुका शिक्षाहरू अथवा ग्रेजुएटको प्रोग्रामहरू यो देशमा नै उपलब्ध छ, तपाईँहरू यही पढ्नुपर्छ भन्दा उहाँहरूको भाषण चाहिँ के आउँछ भने अब सर जो रोजगारको सिर्जना छैन, कम्तीमा त्यहाँ पठन पाठन गर्दै केही कमाइ हुन्छ भन्ने हिसाबमा धेरैभन्दा धेरै विद्यार्थीहरूले हाम्रा +2को विद्यार्थीहरूले यहाँबाट चाहिँ उनीहरूलाई आवश्यक डकुमेन्टहरू चाहिँ आएर चाहिँ लिएर जान्छ। त्यति बेलामा त्यो साइन गर्न नि वास्तवमा मलाई चाहिँ मन लाग्दैन, किनकि त्यो अब आफ्नो विद्यार्थी आफूले पढाएर यत्रो दुःख गरेर कम्तीमा उनीहरूले +2 गराइसकेको अवस्था छ, त्यसले गर्दा पीडा पनि त आफ्नो ठाउँमा छ।
समस्या कहाँ देख्नुहुन्छ सर यहाँ?
अब अलिकति समस्याको रूपमा हेर्दा हुन त अब अहिले राज्यले प्रयास गरेको छ कि भर्खरै हामीले सुन्नमा आइरहेको छ कि हाम्रा आम विद्यार्थीहरू जसले +2 भन्दा माथि पास गरेका छन् अथवा सर्टिफिकेटको आधारमा यो राज्यले चाहिँ तपाईँको केही लोनहरू उनीहरूलाई बिजनेस लोन दिने, 5 लाखसम्मको बिजनेस लोन दिने भन्ने कुराहरू पनि आइरहेको छ। सायद हुनसक्छ बेरोजगार नै सबभन्दा ठुलो समस्या हो जस्तो लाग्छ। त्यही कारणले गर्दा नै हाम्रा विद्यार्थीहरू चाहिँ विदेशिएका छन्। शिक्षा चाहिँ ग्रहण गर्नेको नाममा केही पैसाहरू अहिले जाँदाखेरि केही गाह्रो भए तापनि त्यहाँ गइसकेपछि उनीहरू कुनै युनिभर्सिटीमा एट्याचमेन्ट भएर अब त्यहाँको सरकारले विद्यार्थीहरूलाई चाहिँ तपाईँको 5-8 घन्टा हप्ताको काम गर्न दिइसकेपछि त्यो पैसाले उनीहरू पढ्न नै पाए र केही पैसाहरू बचत भइसकेपछि आफ्नो देशमा अथवा आफ्नो चाहिँ आमा बुवालाई त्यो पैसाले हेर्ने पनि भयो। तर हामीले भन्नुपर्दा यो सरकारले गर्ने प्रयास गरेको छ अझ अलिक द्रुत गतिमा।
यसको दीर्घकालीन असर चाहिँ के देख्नुहुन्छ सर यहाँ चाहिँ?
सर यो दीर्घकालीन कुरा गर्दाखेरि साँच्चीकै भन्ने भए हाम्रा चाहिँ गुणस्तर विद्यार्थीहरू राम्रो उत्पादनहरू चाहिँ विदेशीले लिने भए र विदेशका सारा कुराहरूको चाहिँ उत्पादनहरू त्यहाँको आउटपुट कुराहरू चाहिँ उनीहरूले चाहिँ सबै ग्रहण गर्ने भए। तर हामी आम नेपालीहरू अहिले हेर्नुहोस् त अब हरेक कुराहरूको डामाडोलको स्थिति आइरहेको अवस्था छ, किनकि राम्रो र पैसा भएका त त्यो सबै विद्यार्थी विदेशी अनि चाहिँ बाँकी रहेका चाहिँ खाद्रा खुद्रुक विदेशमा भिसा नलागेका अनि कमजोर आर्थिक स्थिति कमजोर झन् रहेका विद्यार्थीहरू चाहिँ यही देशमा रहे, जसले गर्दाखेरि चाहिँ हाम्रो शिक्षाको गुणस्तर पनि तलतिर आए। अनि त्यसपछि समाजै विकृति देखियो, एकदम एकदम देखिरहेछ।
जसको असर शिक्षामा पनि देख्नुहुन्छ।
जस्तै अब सिधै कुरा गर्नुपर्दा हाम्रो आम अभिभावक जस्तै एफोर्ड गर्न सक्छ, जस्तो अब अस्ट्रेलिया जाने भने चाहिँ अहिले 40 लाख डिपोजिट 6 महिनासम्म भन्दा मलाई कहिले कहिले रिङ्गटा लाग्छ। 40 लाख पैसा त केही न केही त यही देशमा गर्न सकिन्छ। जापान जान्छ 20 लाख डिपोजिट भन्दा चाहिँ यही देशमा गर्न सकिन्छ। तर पनि विद्यार्थीहरूको उतैप्रतिको आकर्षक छ। अब अहिले ट्याक्सको कुरा पनि धेरै कुरा आइसकेको छ। संहिताले गर्दा तपाईँको चाहिँ सबै भूगोलमा भएकाहरूलाई हरेक चिजमा ट्याक्स लागेकोले नेपालीहरूको क्रय शक्ति चाहिँ कम छ, आम्दानीको स्रोत चाहिँ कम छ, तर लागेको ट्याक्स चाहिँ बढी छ। त्यसले गर्दा बचतको क्रियाकलाप भएन, रेभिन्यू र त्यो अब सेभिङ नभइसकेपछि विद्यार्थीहरूले त्यो पक्कै पनि सोच्छ। त्यो विद्यार्थी मात्रै होइन, अभिभावक जो कोही पनि सोध्ने भएर हाम्रो विद्यार्थीहरू चाहिँ विदेश पलायन भइरहेको जस्तो मलाई लाग्छ। यद्यपि सरकारले यो विषयमा अब सोच्नुपर्ने दिन आइसकेको छ र सायद सोच्ने प्रयास पनि भइरहेको छ। जुन खालको यो बेरोजगार भत्ता भने अथवा सर्टिफिकेट भएका विद्यार्थीहरूलाई 5 लाख रुपियाँ बिजनेस लोन दिने भने चाहिँ यो चाहिँ म यो कुरालाई चाहिँ एकदम सरकारको सराहनीय रूपमा लिन सक्छु। तर मेन कुरा चाहिँ अब कार्यान्वयन हुनु पर्यो, कार्यान्वयन भइदियो भने चाहिँ हाम्रो आम विद्यार्थीहरूलाई कम्तीमा सर्टिफिकेट के न के त गरेर खान्छन् उनीहरूले।
उम्, अँ, उम्,
अब अहिले आइरहेछ कि तपाईँको जीवन उपयोगी शिक्षा, लाइफ स्किल एजुकेसन सन्दर्भमा जोडिरहेछ।
अँ, अँ,
सायद सरकारले त्यो ऋण चाहिँ वास्तवमा ती विद्यार्थीहरूलाई भोलिका दिनमा त्यो एजुकेसन गेट गर्यो भने अझ त्यसले प्रश्रय पाउने अथवा एडप्ट हुने खालको कुरा चाहिँ पक्कै नै सरकारले गरेको अवस्था छ।
उम्, उम्,
तर पनि दुःखका साथ फेरि नै भन्नुपर्दा हाम्रा आम विद्यार्थीहरू विदेशी रहेका छन्। यसलाई रोक्ने काम हामी सम्पूर्ण शिक्षा प्रेमीहरू अथवा प्रिन्सिपलहरू अथवा यससँग सरकारवाला राख्नेहरू अथवा देशले पनि यो विषयमा सोच्नु पर्यो।
उम्,
किनकि यो त मेन हात अब हाम्रो शिक्षा मन्त्रालय विदेश जानु पर्यो, शिक्षा मन्त्रालयको हात छ।
अँ,
उहाँहरूले कम्तीमा विद्यार्थीले सकेसम्म उता जाने कुरालाई चाहिँ कम्तीमा कडाइ गरिदियो भने त त्यो विद्यार्थीले हाम्रो देशमा बस्छ नि।
अँ,
अब हामी भन्नु चाहिँ भनिरहेको छ विदेश गयो गयो गऱ्यो गयो गयो गऱ्यो, तर सरकारले यो विषयमा कडाइका साथ यदि लियो भने त्यो विद्यार्थी बाहिर हाम्रो देशमा रहन्छन् र ती विद्यार्थीहरू यहीँ पढेर यहीँ देशमा के गरेर खान्छन्, जसले गर्दा देशको डेभलपमेन्टलाई चाहिँ हाइली चाहिँ तपाईँको प्रायोरिटी हुन्छ भन्ने हुन्छ।
उम्, उम्, अँ, आउटपुट राम्रो आउने भयो सर।
एकदम एकदम त्यो चाहिँ होइन, तर त्यो सरकारले पनि विचार गर्नु पर्यो। अब हामीले मात्र गरेर हुनेवाला छैन, हामी सबैले योसँग सरकारहरू जो सम्बन्धित व्यक्तित्वहरूले त्यो कुरालाई आवाज चाहिँ बुलन्द गरिदिनुपर्छ।
अँ, अँ। अब कलेज केन्द्रित कुराकानीलाई पनि हामीले जोडिरहेका छौँ सर, यहाँसँग कुराकानी गरिरहेका छौँ। अब एउटा स्कुलको पनि नेतृत्व तहमा यहाँ हुनुहुन्छ र एउटा ब्याचलर्स कलेजको पनि नेतृत्व तहमा हुनुहुन्छ। अब आम विद्यार्थीहरूको जो एउटा स्कुल लेभलमा पढिरहेको विद्यार्थी जसले एउटा ब्याचलर्स कलेजमा नयाँ भर्ना हुँदै हुनुहुन्छ, अब उहाँहरूले ध्यान दिनुपर्ने कुराहरू के जस्तो लाग्छ सर यहाँलाई?
आम बालबालिकाहरूको जस्तै अब हाम्रो कलेज विट्स मल्टिपल कलेजमा चाहिँ बिबिएस र बिएसडब्लु भएको कारणले गर्दा बालबालिकाहरू चाहिँ वास्तवमा बाध्यताकारी भूमिका नभएर, मैले यही पढ्नुपर्छ भन्ने कुरा नभएर अन्त केही नभइसकेपछि अन्तिममा आएर यो बिबिएस र बिएसडब्लु पढ्ने जस्तो मलाई महसुस भइरहेको छ। मात्र 2 वर्षको एउटा अनुभवले मलाई त्यो बताइरहेको छ। वास्तवमा विद्यार्थीहरूले हेर्नुहोस् त, बिएसडब्लु यति बिबिएस र बिएसडब्लु यति राम्रो विषय छ उहाँहरूलाई, उहाँहरूले बिबिए बिबिएम यो गर्नु जरुरी पनि छ जस्तो लाग्दैन, किनभने न्यून शुल्कमा त्यही शिक्षा उहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ र ती विद्यार्थीहरूले भोलिका दिनमा। तर भइदियो के भने फेरि पनि दुःखका साथ भन्नु मन लाग्छ कि उनीहरूले चाहिँ पहिला अस्ट्रेलिया जापान सबै ट्राई गर्ने, लास्टमा केही लागेन भने अनि बल्ल विदेश पढ्न आउने। मैले वास्तवमा उनीहरूले भन्नु पर्छ तपाईँले यतातिर ध्यान दिनै पर्दैन, विदेशतिरको शिक्षालाई ध्यान दिनै पर्दैन। यद्यपि परिवर्तन, यद्यपि तपाईँहरूले यहीँ नै जस्तै आफ्नो ग्रेजुएटको पुरा प्रोग्रामहरू कुनै पनि, चाहे त्यो बिबिएस होस् बिएसडब्लु होस् कि बिएस कुनै पनि खालको ग्रेजुएटको प्रोग्राम तपाईँले मन लगाएर चाहिँ त्यो इन्स्टिट्युसनमा पढ्यो भने होइन, नो प्रब्लम, तपाईँको यहाँ विट्समै पढ्नुपर्छ भन्ने छैन।
मनस्थिति परिवर्तन गर्नु पर्यो।
यो देशमा भएका टियुका कोर्सहरू अथवा पियुका जुनसुकै कोर्सहरू तपाईँ यदि ट्यालेन्ट भयो भने तपाईँको रोजगार पक्कै नै पाउनुहुनेछ। त्यसकारण म आम विद्यार्थी भाइ बहिनीहरूले के भन्न चाहन्छु भने तपाईँहरूले यो शिक्षा हासिल गर्नको लागि कम्तीमा कलेज रेगुलर जाने, राम्रोसँग पढ्ने काम गर्नुभयो भने तपाईँहरूको रोजगार चाहिँ यो पक्का हुनेछ। अब हामी चाहिँ जिन्दगी के छन् ल्याङ ल्याङ, राजनीतिके पनि ल्याङ ल्याङ भएको छ, देशै ल्याङ ल्याङ छन्, शिक्षकलाई पनि पढाउन मन लाग्यो पढाउन आएको छ, कहिले विद्यार्थी छैन भनेको छ, विद्यार्थी पनि रेगुलर आउँदैनन्, मन लागेर आएछन्, मन लागेर आएछन्। त्यो कारणले गर्दा म चाहिँ आम विद्यार्थीहरू र अभिभावकलाई चाहिँ म आजको मिडिया मार्फत के भन्न चाहन्छु भने अभिभावकजीहरूले पनि कम्तीमा तपाईँका बालबालिकाहरू जब बिबिए अब ग्रेजुएट गर्दैछ भने कम्तीमा रेगुलर कलेज पठाइदिनु होला र बच्चा कलेज गइगएन भन्ने सन्दर्भलाई कम्तीमा बिबिएसमा यसो चाहिँ क्रस चेकहरू गरिदिनु होला र बालबालिकाहरूले पनि तपाईँ रेगुलर आएर पढ्नुभयो भने तपाईँले धेरै कुरा कलेजबाट सिक्नुहुनेछ। पक्कै पनि विद्यार्थीभन्दा शिक्षक जान्ने नै हुन्छ र कलेजमा इनरोल भइसकेपछि एउटा सामाजिक कुराहरू अथवा सामाजिक उत्तरदायित्वको कुराहरू पनि उहाँले सिक्नेछन्। अब घर बसिरह्यो भने त्यो कुरा त पक्कै पनि सिक्ने छैन। तर कम्तीमा तपाईँ कलेज आएर कलेजसँग शिक्षकसँग सहकार्य गर्यो भने सामाजिक रूपमा पनि उहाँले धेरै शैक्षिक कुराहरू सिक्नुहुनेछ। अब आफ्नो आफ्नो त शैक्षिक रूपमा त सिक्नुपर्ने, कसो कुरा उसले सिक्नुपर्ने त आफ्नो ठाउँमा छँदैछ। यद्यपि त्यहाँ आइसकेपछि उनीको साथीभाइ बिचमा, शिक्षकको बिचमा जुन खालको सहकार्यता हुने अथवा उनीहरू पढिरहँदाखेरि उनीहरूले रोजगारको सिर्जना पाउने हुन्छ। हामी त के भनिरहेको छ भने जो विट्समा पढ्न आइरहेको छ कि हामीले जब रिप्लेसमेन्ट काम पनि गरिरहेको छ, किनकि हामीसँग मैले भने हामीसँग स्कुल +2 अनि बिबिएस भइसकेपछि कम्तीमा हामीलाई आवश्यक पर्ने जनशक्तिहरू हामीले नै उत्पादन गरेर ती बालबालिकाहरूलाई पनि रोजगारको सिर्जना हामी आफैले गर्यो भने कम्तीमा केही हदसम्म भए पनि ती बालबालिकाहरू चाहिँ अथवा यो शैक्षिक चाहिँ आकर्षक रहने जस्तो लाग्छ। उनीहरू बिबिएस पढ्दै गर्दा अथवा पढिरहँदा बिहान आएर चट्ट कलेज दिउँसो चाहिँ स्कुल पढाउन थाल्यो भने एक खालको उनीहरूको जीवन चाहिँ सञ्चालन हुने प्रक्रिया चाहिँ सुरुवात हुनेछ। त्यसकारण यस्तो प्रक्रियाहरूलाई पनि विट्स मल्टिपल कलेजले चाहिँ प्रायोरिटी दिएको छ र मैले भन्ने गरेको छु तपाईँहरू कसैले पनि यदि रोजगारको आवश्यकता पर्यो भने मलाई भन्नुहोस्, मैले सकेसम्ममा कुनै न कुनै ठाउँमा होइन तपाईँहरूलाई चाहिँ हामी रोजगार चाहिँ रिफ्लेक्सन गराइदिउँला। यद्यपि विट्स मात्र होइन, हामीसँग धेरै पनि छ। अब प्याप्सनसँग नै सम्बन्ध भएको कारणले गर्दा धेरै अर्गनाइजेसनसँग सम्बन्धित हुँदाखेरि ती बालबालिकाहरूलाई ती रोजगार चाहिँ हामी रिप्लेसमेन्ट गर्न सक्छ भनेर उनीहरूलाई हामीले पटक पटक भन्ने गरेका पनि छौँ। यद्यपि होला अब नेपालको सन्दर्भमा अहिले शैक्षिक रूपमा हेर्नुहोस्, सरकारले जतिको निजी विद्यालयले चाहिँ तलब दिन सकेको अवस्था छैन, किनकि बालबालिकाबाट उठाएको पैसा उनीहरूलाई दिँदाखेरि हामीले मलाई लाग्दैन 5% भन्दा बढी विद्यार्थीहरू के सरी विद्यालयहरूले मात्र सायद त्यो दिएला, 5%ले अन्य विद्यालयको हकमा चाहिँ सायद त्यो दिन सकेको अवस्था छैन। यद्यपि उनीहरूलाई केही हदसम्म भए पनि पकेट मनी अनि एजुकेसन आफूले पढ्न पर्ने पैसा चाहिँ कम्तीमा पनि रोजगार भइसकेपछि हुन्छ नै र सुरुवातमा सबै कुरो हुने छैन र स्लो एन्ड स्टडी भन्यो डिस्टर्बेन्स हुँदैन सर।
जुन पढाइमा डिस्टर्बेन्स नहुने भयो, त्यही सरको
विदेश कम्ती नै पढ्नु पऱ्यो र उनीहरूलाई जति उनीहरूले एसएलसीमा एसएससी दिँदा पढ्नु पर्छ त्यसको आधी पढे पुग्छ उनीहरूलाई, किनकि थोरै विषय छ होइन। फेरि सबै कुरा हाम्रो शिक्षा चाहिँ हिजोदेखि हामीले हेर्दा युनिभर्सिटी कोर्स चाहिँ धेरै वर्ष अगाडिको पुरानो कोर्स हो, जुन कोर्स चाहिँ अहिलेको नयाँ कोर्ससँग एट्याच गर्ने हो भने वास्तवमा उस्तो उस्तो देखिन्छ। उनीहरूले इकोनोमिक्स, तपाईँको म्याथमेटिक्स, स्ट्याटिस्टिकहरू वास्तवमा 10 कक्षामा पढेको कुराहरू चाहिँ धेरै कुरा चाहिँ त्यहाँ प्रयोग हुन्छ।
अब जस्तो सरकै कुरालाई मैले जोडेँ, जस्तो विद्यार्थीहरू पहिलो वर्ष ब्याचलर्सको लागि एडमिसन हुन्छन् त तुलनात्मक रूपमा अन्तिम वर्ष त्यो विद्यार्थीहरू त्यति रहन्नन् भन्ने खालको कुराहरू पनि छन्। अब यसमा समस्या चाहिँ के रहेछ सर?
अब यसको अहिलेसम्ममा मेरो आफ्नो अनुभवले बताएअनुसार चाहिँ छोरीहरू र छोराहरूको सन्दर्भमा सायद उनीहरूको उमेरको सन्दर्भलाई जोड्दा उनीहरू एकातिर यङ पनि हुने अथवा विवाह गर्न योग्य पनि हुने उनीहरूको उमेर, र विवाह गर्न योग्य भइसकेपछि ती विद्यार्थीहरू कोही विवाह गरेर अन्यत्र जानुपर्ने, छोरा छोरी विशेष गरी विवाह गरिसकेपछि ती छोरीले कन्टिन्यू पढाइमा कन्टिन्यू गर्ने भनेको स्तर एकदम न्यून रहने। त्यसपछि मैले फेरि जोडेँ विदेशको कुरा, उनीहरू खालि ट्राई गरिरहेछ। हामीलाई चाहिँ के छ भने यो चाहिँ मेरो बाध्यता होइन कि कम्तीमा यसलाई मैले एक्स्ट्रा रुममा मेरो अब्लिगेसन चाहिँ के हो भने I have to go to the foreign country to study and somehow I have to earn the money. उनीहरूको एकदम कन्सिडरेबल कुरा त्यो र उनीहरूको चाहिँ यहाँ पठन पाठन गरिरहँदा ट्राई उता गरिरहने अनि उता फ्याट्टा लागेपछि हिँडिहाल्ने, विशेष गरी अस्ट्रेलिया। अहिले हाम्रै अहिले बिबिएस फर्स्ट इयरमा 75 जनाले हामी भर्ना गरेको, 11 जना विद्यार्थी चाहिँ तपाईँको अस्ट्रेलिया गए, 5 जना विद्यार्थी जापान गइसके, 2 जना बिहा गरिसके। अब त्यो 75 जना विद्यार्थी अब हामीका 40 जना हुन आउने अवस्था आइसक्यो। त्यही 40 जना भोलि फोर्थ इयरसम्म जाँदाखेरि मलाई लाग्दैन 20 जना हुनेछ, अथवा 75% भन्दा बढी विद्यार्थीहरूले त्यो चाहिँ आफ्नो पठन पाठन छोडिसकेको अवस्था हुन्छ।
अब त्यो विद्यार्थीहरूले सिरियसली ध्यान दिनुपर्ने कुरा चाहिँ के छ?
त्यही त मैले अघि नै जोडिसकेको कुरालाई उनीहरूले सिरियसली ध्यान दिने कुरा के हो भने मैले यो कलेजमा पढिसकेपछि यो मैले बिबिएस या बिएसडब्ल्यू या ग्रेजुएटको प्रोग्राम कुनै पनि हालतमा कम्प्लिट गर्नुपर्छ र यो देशमा नै मैले बसेर रोजगारको सिर्जना गरेर या रोजगारी भएर यो देशको लागि नै म सेवा गर्छु भन्ने खालको दिमाग चाहिँ उनीहरूले लाउनु पर्यो। र प्लस कुरा राज्यले पनि रोजगारको सिर्जनालाई बढावा दिनु पर्यो। मैले अघि जोडे सायद बढावा दिएको अवस्था नै छ र उनीहरूको जुन ढङ्गले विदेश जाने प्रक्रियाहरू छन् त्यो विदेश जाने प्रक्रियाहरूलाई चाहिँ उनीहरूले रोक्नु पनि पर्यो। त्यो रोक्नका लागि फेरि हामीले रोक्ने होइन, हामीले चाहिँ भूमिका निभाइदिने हो। भूमिका हामीले के निभाइदिने हो भने तपाईँहरूलाई यो देशमा नै शिक्षा हासिल गरिसकेपछि सम्पूर्ण कुराहरू इज्जत प्रतिष्ठादेखि लिएर यो देशको भूमिको मायादेखि लिएर सबै कुरो तपाईँले यही प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरू पैसाको लागि पछाडिमा दौड्ने होइन, बौद्धिक कुराहरू यो देशले पनि तपाईँलाई दिनेछ, रोजगार पनि यही दिनेछ भन्ने कुराहरू सरकारले पनि हाम्रो बालबालिकाहरूलाई चाहिँ त्यो कुरा दिनु पर्यो। अनि मात्र हाम्रो बालबालिका विदेशी हुँदैन। अब भन्नु त हाम्रो केपी ओली सरकारले अब अहिले भनिरहेको छ हाम्रो वर्षमा 5 लाखजना भन्दा बढी विद्यार्थीहरूलाई हामी रोक्छौँ अब, किनकि तिनीहरू विदेशी, देश खोक्रो भइसक्यो, युवा पुस्ता छैन। कम्तीमा यो काठमाडौँमा त के हदसम्म एउटा सदरमुकाम भएको नाताले र राजधानी सहर भएको नाताले सबै मान्छे यही भइरहेछ। गाउँघरको दूरदराजमा यसो गयो भने हेर्नुहोस् त बुढापाका भन्दा मान्छे नै देख्दैन, कि बच्चा देख्छ कि बुढा देख्छ, यङ त मान्छे नै छैन गाउँघरमा, कुनै कुरा बाहिरिएका छन् होइन।
युवा पुस्ता कुनै न कुनै बहानामा बाहिर।
शैक्षिक मान्छे पनि बाहिरका छन्, अब रोजगारको लागि कमाउने अथवा फिजिकल काम गर्नको लागि बाहिरका छन्। हरेक दृष्टिले चाहिँ तपाईँको हाम्रो मान्छेहरू बाहिरको कारणले गर्दा दुःख पनि लागिरहेछ। अब भन्ने पनि के, अब एउटा हामी त खालि त्यसको खालि मूल्याङ्कन मात्रै गर्ने हो, तर पनि म त अहिले पनि जोडिरहेको छु कि शिक्षा मन्त्रालयले शैक्षिक रूपमा जो जो विदेशी रहेछ त्यस्ता खालकोलाई रोक गर्नको लागि उहाँले पहल कदम गर्नु पर्यो। अन्य क्षेत्रको त अहिले भर्खरै गोकर्ण विष्टजीहरूले उहाँले एउटा राम्रो काम गर्नुभएको छ कि जो चाहिँ फिजिकल रूपमा विदेश जाँदैछ काम गर्नको रोजगारको लागि कम्तीमा तिनीहरूलाई भिसा फ्री गरिदिएको छ, कम्तीमा त्यो त गरिदिएको छ नि। होइन भने एउटा नेपाली विदेश जाँदाखेरि 80-90 हजार तिर्ने, अनि घरको जग्गा चेक, घर तपाईँको घरबार पनि सघाएर गइरहेछ, अनि त्यसमाथि मेन पावरले खाएर चाहिँ अप्ठ्यारो स्थिति आएको छ होला। मेन पावर चलाउने पनि त आधार हुनु पऱ्यो, उहाँले त फ्रीमा लगेर मेन पावर पनि के गरेर बस्ने, सायद उहाँले पनि गाह्रो भएको अवस्था होला। र पनि एउटा जनताले, एउटा सरकारले जनतालाई एउटा व्यक्तिगत रूपमा नेपाली जनतालाई हेर्नुपर्ने कुरा त आफ्नोमा छ र उहाँले हेर्नु पनि पर्छ, किनकि जनताले चुनाएर पठाएको सरकार, जनताले भोट हालेर पठाएको सरकार चाहिँ वास्तवमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता हो। किनकि शैक्षिक रूपमा हामीले त्यो मूल्याङ्कन गर्नुपर्छ, शिक्षकलाई हुनु पर्यो, किनकि हामीले हाम्रो तर्फबाट भोट हालेर जिताएर उहाँलाई पठाएको छ सम्बन्धित निकायमा, र सम्बन्धित निकायमा भइसकेपछि उहाँहरूको पनि एउटा कर्तव्य के हो भने जनताको हरेक क्रियाकलापमा उहाँहरूको चाहिँ सहजीकरण ढङ्गले सकारात्मक रूपमा चाहिँ काम गरिदिनु पर्यो।
शिक्षाको लागि पनि हुनु पर्यो।
त्यसपछि मात्र जनता नतमस्तक हुन्छ। मैले एउटा सानो कुरा जोड्न खोजेँ, भर्खरै अस्ति भर्खर म विदेशी थिएँ, तपाईँको चाहिँ त्यहाँको चाहिँ शेख राष्ट्रपति रहेछ, हेर्नुहोस् है, उहाँले चाहिँ तपाईँको के छ भने एक्लै आफू आफै गाडी, आफै राष्ट्रपति जस्तो मान्छे आफै गाडी चलाइहिँडेको छ, हेर्नुहोस् है। अब नो सेक्युरिटी, अगाडि पछाडि कुनै सेक्युरिटी छैन, मात्रै तपाईँको आफै गाडी चलाइहिँडिरहेको छ। अनि त्यहाँबाट चाहिँ पत्रकारहरूले उहाँलाई सोद्धाखेरि कस्तो उत्तर आएछ भने, म यो देशको लागि, जनताको लागि यो देश बनाएको अवस्था छ र जनता पनि मैले यत्रो बनाएको छ भने मलाई के गरिरहेको छ, मसँग कोहीसँग दुश्मनी पनि छैन, त्यस कारण मलाई आवश्यक पनि छैन भनेर सेक्युरिटीको सवालमा चाहिँ त्यो कुरा उठ्दा हामीलाई कति चित्त दुख्छ। उहाँले के भयो भने एक्लै म हिँड्दाखेरि कम्तीमा जाम, सडक जाम भएन होइन, त्यो तपाईँको दुबई कन्ट्री अब जस्ट मैले एराइभ गरेको, अनि त्यहाँको धेरै कुराहरू डेभलप, जम्मा 3 वर्षमा ड्रास्टिक चेन्ज, 1971मा इस्टाब्लिस भएको देश 3 इयर्समा ड्रास्टिक चेन्ज, अहिले जम्मा 40 वर्ष त कदा कदा। उहाँले भन्छ प्रत्येक 6 महिनामा हाम्रो दुबई चाहिँ ठुलो परिवर्तन हुन्छ। र आज हाम्रो धेरै नेपालीहरू मैले देखेँ the Dubai मलमा हाम्रो 1500देखि भन्दा बढी नेपालीहरू त्यहाँ काम गरिरहेछ। दुःखका साथ भन्नुपर्छ, धेरै विद्यार्थीहरू दुबई +2 गरे दुबई कामको सिलसिलामा दुबई गइरहेछ। तर के छ भने सरकारले पनि ऊप्रति क्वेसन मार्क नराख्नको लागि, ऊप्रति जनताले क्वेसन मार्क यदि कसै गरिरहेछ भने तपाईँले यो गर्दाखेरि गर्न सकेको अवस्था छैन, सायद उहाँहरू पनि लागि परेको छ। अब परिवर्तन त हुन्छ नै, संहिता आइसकेपछि उहाँले विकासको कुरा त ल्याउने भइरहेछ, तर धेरै हदसम्म धेरैजनाले अहिले चाहिँ क्वेसन उठाइरहेछ, यो संहिता चाहिँ फेल पो हुन्छ कि, यो संहिताले चाहिँ यो देशमा अब काम गर्न नसक्ने अवस्था हो कि भन्ने क्वेसन मार्क पनि आइरह्यो होला। तर सरकारले, मैले फेरि भन्दा चाहिँ कि जनताको लागि उहाँले केही काम गरिदिनु भएन भने त्यो सरकारलाई पनि प्रश्न चिन्ह आउँछ नै। त्यस कारणले गर्दा उहाँहरू यो प्रति सजग हुनु जरुरी छ।
अब विट्स मल्टिपल कलेज किन पढ्ने भन्ने पनि सवाल आउँछ सर। केही हदसम्म यहाँले जोडिसक्नु भएको छ, फीका कुराहरू जोडिसक्नु भएको छ, सँगै अब स्कलरसिप टिमका कुराहरू पनि आउँछन् सर। अब बौद्ध तिनचुलीमा अवस्थित रहेको छ, भुवाल डाँडामा रहेको छ सर। अब यो मानेमा चाहिँ के भन्नुहुन्छ विद्यार्थी अभिभावकलाई सर यहाँ?
होइन, विट्स मल्टिपल कलेजमा जोइन गर्नको लागि चाहिँ मैले बुँदागत रूपमा भन्नु मन लाग्यो। वास्तवमा हाम्रो विद्यालयमा अथवा कलेजमा एउटा स्कलरसिपको पुरा एजेन्डा, जसले फी तिर्न सक्छ कम्तीमा तिर्न नसक्नेलाई म स्कलरसिप पढाइन्छु, मलाई यो ठुलो कुरा पनि छैन, किनकि ती बालबालिकाहरू आज अब सम्भव भन्ने कुरा के छ भने हाम्रो मल्टिपल कलेज तपाईँको के छ भने हामी यहाँ स्कुल पनि छ, +2 पनि छ, बिबिएस पनि छ, र त्यो सबै कुरा सञ्चालन गर्ने चाहिँ म आफै फाउन्डर पनि हो।
कसरी सम्भव छ सर?
यो मेरो जग्गा जमिन 8 मिनट जग्गा जमिन मेरो आफ्नो पनि हो, बिल्डिङ आफ्नो छ, ल्यान्ड बिल्डिङ मेरो आफ्नै हो होइन।
आफ्नै ल्यान्ड एन्ड बिल्डिङ।
त्यो कारणले गर्दाखेरि चाहिँ ती बालबालिकाहरूलाई एउटा निःशुल्क पढाउने मैले सक्छु जस्तो मलाई महसुस हुन्छ र सायद सकि पनि रहेछ होइन। त्यस कारण ती विदेश पढ्ने स्टुडेन्ट जसलाई चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा उहाँहरू सम्पन्न हुनुहुन्न अथवा आर्थिक रूपमा चाहिँ उहाँले पठन पाठन गर्नको लागि म पढ्न चाहना राख्ने तर पैसा नहुने त्यस्तो खालको विद्यार्थी छ भने म welcome गर्न चाहन्छु। मेरो विट्स मल्टिपल एकदम बन्द ढोका हुँदैन, उहाँहरू यहाँ आउन सक्नुहुन्छ।
त्यसको लागि विट्सको ढोका बन्द हुँदैन।
तपाईँले अघि देखिहाल्नुभयो कोही एउटा गार्जेनले आएर फी तिर्न सक्नु, ओके तपाईँ जति तिर्न सक्नुहुन्छ तिर्नुहोस्, त्यो पनि सक्नुहुन्न नतिर्नुहोस्, एउटा कुरा। दोस्रो कुरा, मैले भौतिक संरचना यहाँ सम्पूर्ण रूपमा चाहिँ हाम्रो छ नै। तपाईँले राम्रो खालको क्यान्टिन छ हामीसँग, राम्रो खालको स्टेज छ, हामी अहिले राम्रो खालको हल छ, ल्याब छ, सारा कुराहरू चाहिँ हामीसँग भएको कारणले गर्दा उहाँलाई भौतिक कुराको लागि कुनै पनि खालको चाहिँ कमी हुने छैन र उहाँले यहाँ पढ्दाखेरि एक खालको कम्फर्टेबल क्लासहरू पाउने भएको भएर तपाईँहरूलाई चाहिँ हामीले आग्रह गर्ने हो, प्लिज हामी कहाँ पढ्न आउनुहोस्, तपाईँहरूको फीमा तपाईँको अभिभावक अथवा तपाईँहरूले भनेको फीमा हामी पढाइन्छौँ। 2 नम्बर। त्यस गरी शैक्षिक अब हाम्रो चाहिँ शिक्षाहरू सरी शैक्षिक रूपमा हाम्रो चाहिँ टिचरहरू भनौँ टिचिङ फ्याकल्टिजहरू चाहिँ मैले अहिलेसम्म राखेको टिचिङ फ्याकल्टीहरूले मोर देन 95% चाहिँ अर्को विद्यालयको प्रिन्सिपल नै छन्, जसले चाहिँ आफू डिग्री भएका साथीहरूले कम्तीमा विट्समा मल्टिपल कलेजमा आएर पठन पाठन गर्नको लागि मैले आग्रह पनि गरेको छु, किनकि मेरो लेभलका साथीहरू विभिन्न स्कुलहरूमा प्रिन्सिपल रहिरहँदा उहाँहरू पनि कम्तीमा काम गरिरहँदाखेरि एक खालको प्रेस्टिज पनि हुने र दुई चार पैसा पनि अर्निङ हुने होइन। त्यस कारणले गर्दा यहाँ म्याक्सिमम् हामी कहाँ पढाउने 95% भन्दा बढी टिचरहरू चाहिँ विभिन्न स्कुलका सब्जेक्टका टिचरहरू हुनुहुन्छ। उहाँहरूले पढाउनु कारणले गर्दा पक्कै पनि प्रिन्सिपल भन्ने साथै धेरै जिम्मेवारी हुने भएको भएर उहाँलाई नै हाम्रो क्लासहरू दिएको भएर कम्तीमा हाम्रो गुणस्तर रूपमा चाहिँ हाम्रो टिचिङ फ्याकल्टीहरू राम्रो भएको कारण त्यो पनि भयो। दोस्रो कुरा हामी फेरि यस्तो सजिलो छ कि तपाईँको अहिले विद्यार्थीले भर्ना गर्न पैसा छैन भने कम्तीमा तपाईँलाई लास्ट इन्डिङसम्म जसले तपाईँको बोर्ड एक्जाम फाइनल हुन्छ त्यति बेलासम्म हामीलाई चान्स दिइरहेको छ। तपाईँ त्यति बेलासम्म तिर्नुहोस्, तिर्नु चाहिँ तिर्नुहोस्, तिर्नु चाहिँ पर्छ, एकदम इमान्दारसाथ बोल्नुपर्छ, किनकि निजी कलेज हो। हेर्नुहोस् अब अहिले सामुदायिक कलेजमा गए पनि तपाईँको 800 देखि 1000 फी भइहाल्छ, भर्ना 8-10 हजार हुन्छ। हामीले महिनाको फी 1000 राखेको छ, हेर्नुहोस् भर्ना फी 8000 राखेको छ, त्यो पनि सके तिर्नु नभए नसक्नु त्यो पनि भन्ने छ अवस्था छ। त्यसलाई एकातिर हाम्रो फीलाई कमी पनि आएको अथवा कम पनि भएको र यो भूगोलमा यत्रो तपाईँको ठाउँमा ती बालबालिकाहरूलाई तपाईँले देखिरहनु भएको छ इसिएको लागि बास्केटबल त्यो कोर्टदेखि लिएर हामीले अहिले टेबल टेनिस बोर्ड नयाँ किनिदिएको छ उनीहरूलाई, जुन खालको एउटा पोर्टेबल भनौँ न, र उनीहरूलाई आवश्यक खालको इसिएको लागि हामी सम्बन्धित कुरा सबै राखिदिएको पनि छौँ। र सायद ती विद्यार्थीहरूलाई हाम्रो विद्यालयमा पढ्नको लागि धेरै सुविधाहरू चाहिँ वास्तवमा विट्समा उपलब्ध छ। उहाँहरूलाई त्यत्रो प्रेसराइज पनि हामी आर्थिक रूपमा गरेको अवस्था पनि छैन। त्यसकारण अभिभावकहरूले पनि यहाँ बुझ्नुपर्ने कुरा के छ भने विट्समा पढाइरहँदाखेरि बालबालिकाहरूलाई भोलिको दिनमा आर्थिक रूपमा अप्ठ्यारो स्थिति आयो भने हामी त्यो कुरालाई पनि हामीले हेर्नेछौँ भन्ने म अहिले प्रण पनि गर्न चाहन्छु। एउटा क्याम्पसी भएको नाताले एउटा शुल्क तिर्न नसकेर त्यतिकै बसेका विद्यार्थीहरूलाई चाहिँ मैले अहिले यही मिडियाबाट आग्रह गरेँ, प्लिज आउनुहोस्, तपाईँहरूको लागि विट्स एकाडेमीको ढोका खुल्ला छ। तपाईँहरूलाई यदि तपाईँको आर्थिक रूपमा तपाईँले तिर्न सक्ने अवस्था छैन भने तपाईँहरू आउन सक्नुहुन्छ, राम्रोसँग पढ्नुहोस्। मेरो शुभकामना चाहिँ के भने विदेश जानु जरुरी छैन, आउनुहोस्, पढ्नुहोस्, पैसा छैन भने निःशुल्क पढ्नुहोस्, यही हो मैले बोल्ने कुरा।
अब अलिकति विषय अन्तर गरौँ सर। काठमाडौँ प्याप्सन कार्य समितिको एउटा सल्लाहकार टिममा यहाँ हुनुहुन्छ र काठमाडौँ प्याप्सन यतिखेर नगर अधिवेशनमा लागिरहेको छ र सँगै अन्य गतिविधिहरू पनि छ। अब यो मानेमा के भन्नुहुन्छ सर यहाँ?
काठमाडौँ प्याप्सन म लगभग लगभग 13 वर्षसम्म चाहिँ एउटा प्याप्सनमा हाम्रा सदस्य विद्यालयहरूलाई विभिन्न सेवा सुविधाहरू दिएर वास्तवमा प्याप्सनमा रहेँ। म कार्य समितिको चाहिँ तपाईँको सदस्यदेखि लिएर म सहकोषाध्यक्ष कोषाध्यक्ष हुँदा अहिले सल्लाहकारको रूपमा चाहिँ म काठमाडौँ प्याप्सनमा अहिले पनि आबद्ध छु। र अहिले नगर अधिवेशन रहिरहँदा हिजोको दिनमा जुन काम मैले काठमाडौँ प्याप्सनमा गरेँ, मैले परीक्षामा लगभग लगभग 9 वर्षसम्म काम गरेँ, जुन बेलादेखि कार्यरत गरेँ त्यति बेलासम्म मैले काठमाडौँ प्याप्सनमा मैले रु एक पनि लिइनँ, किनकि प्याप्सन आफैमा वास्तवमा यो चाहिँ एउटा सामाजिक संस्था भएको नाताले जसले आम विद्यालयहरूको शैक्षिक उन्नयनका लागि कार्यरत गर्ने भएको भएर प्याप्सनबाट चाहिँ हामीले पैसा लिनुपर्छ अथवा तलब लिनुपर्छ अथवा एउटा त्यसबाट आर्थिक चाहिँ फाइदा लिनुपर्छ भनेर मैले कहिले पनि सोचिनँ। मैले यति सोचेँ कि काठमाडौँ प्याप्सनलाई भोलिका दिनमा अझ सशक्त र आर्थिक रूपमा समुन्नत बनाउनको लागि हामीले प्रयास गर्नुपर्छ र त्यहाँभित्र रहेर सधैँ हामीले राम्रो काम गर्नुपर्छ भन्ने मात्र मैले दिमागमा लिएँ। र आज सायद हुनसक्छ आर्थिक पाटाहरू सायद म ज्ञानबहादुर श्रेष्ठको हिजोको दिनमा हाम्रा साथीहरूले राम्रो देखेर होला अहिले चाहिँ यो नगर अधिवेशन सायद यो मङ्सिर 15 गते हुँदैछ, उहाँहरूले चाहिँ एक खालको विश्वास गरेर मलाई नगरको चाहिँ कम्तीमा यो काठमाडौँको अध्यक्ष पदको लागि उहाँले मलाई अगाडि बढाइरहनु भएको छ, प्रस्ताव गर्नुभएको छ।
प्रस्ताव गर्नुभएको छ।
मैले त्यो प्रस्तावलाई स्वीकारेको पनि छु, किनकि हिजो विगत लामो इतिहास मैले प्याप्सनमा बोकेको भएर त्यहाँ मेरो जेसुकै भए पनि पसिना रगत चुहेको छ, बगेको छ। जुन ढङ्गले मैले हिजोको दिनमा काम गरेको छ त्यहाँ वास्तवमा धेरै दुःख गरेको छ प्याप्सनमा मैले। त्यो कामले गर्दा सायद हाम्रो सम्पूर्ण साथीहरू उहाँहरूले चाहिँ एक खालको विश्वास दिएर मलाई अध्यक्षको लागि प्रस्ताव गरेको छ। सायद म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन खालको विश्वासले तपाईँले म माथि प्रस्ताव राख्नुभयो त्यो सायद मैले स्वीकारेर म अगाडि बढ्नेछु होला। यद्यपि सबैको साथ पायो भने यो नगरको पक्कै पनि अधिवेशनले मलाई अध्यक्षको रूपमा चाहिँ पक्कै नै अगाडि बढाउँछ होला। तर पनि खैर अझ मभन्दा राम्रो यो नगरलाई हाँक्न सक्ने क्षमता भएको व्यक्ति यदि अगाडि आएमा म उहाँलाई पनि वास्तवमा चाहिँ अझ अध्यक्षको लागि उहाँलाई नै म प्रेरित गर्न चाहन्छु। यद्यपि मभन्दा कम्तीमा खटेको राम्रो भयो भने त्यो त पक्कै नै हुन्छ, किनकि सिनियरिटीको आधार आफ्नोमा हुनेछ होइन। उहाँहरूले चाहिँ अब हिजोको दिनमा प्याप्सनले दिएको योगदानको पनि पक्कै पनि त्यसको मूल्याङ्कन गर्नेछ। र आज हामीसँग चाहिँ काठमाडौँ प्याप्सनको अध्यक्ष लगायत होइन हाम्रो सल्लाहकार जस्तै गोपाल सरहरू, हरिकृष्ण सर, उहाँहरूको एक खालको टिमले चाहिँ मलाई ल ज्ञानबहादुर सर तपाईँको जुन खालको योगदान भएको छ हिजोको दिनमा प्याप्सनमा, त्यो योगदानको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। तपाईँले नगरको चाहिँ अध्यक्ष बन्नुपर्छ भनेर उहाँले प्रस्ताव राख्नु भएको छ।
भनेको गोकर्णेश्वर नगरपालिकाको कुरा गर्दै हुनुहुन्छ।
यो गोकर्णेश्वर होइन, हामी काठमाडौँको हो सर, म काठमाडौँसँग सम्बन्धित काठमाडौँ महानगरपालिकाको चाहिँ नगरको चाहिँ तपाईँ अध्यक्ष हुनुपर्छ भनेर उहाँले मलाई प्रस्ताव राख्नु भएको छ र मैले स्वीकारेको पनि छु। कम्तीमा मैले पनि केही गर्नु छ यो नगरमा भएका, हामी काठमाडौँ महानगरपालिका लगभग 350 भन्दा प्लस स्कुलहरू छन् र त्यो विद्यालयको सन्दर्भमा सायद मलाई धेरैले चिन्नुहुनेछ र मैले सकेसम्ममा ती आम विद्यालयहरूको भोलिको चाहे त्यो आर्थिक रूपमा होस्, चाहे शैक्षिक रूपमा होस्, चाहे सामाजिक रूपमा, कुनै पनि खालको कुनै पनि ठाउँहरूको डेभलपमेन्टको लागि चाहिँ मेरो खटाइ चाहिँ पक्कै पनि रहनेछ र हाम्रो सदस्य विद्यालयहरूप्रति मैले गर्न सक्ने खालका सहयोगहरू, मैले गर्न सक्ने खालका चाहिँ शैक्षिक उन्नयनका कामहरू पक्कै पनि मैले गर्नेछु भनेर म सम्पूर्ण हाम्रा काठमाडौँ नगरका चाहिँ विभिन्न सदस्य विद्यालयका प्रिन्सिपलहरूलाई म भन्न चाहन्छु र यो प्रस्तावलाई मैले सहर्ष स्वीकारेर भोलिका दिनमा यसको अध्यक्षको म चयन गरेर पक्कै पनि हाम्रा सदस्य विद्यालयहरूलाई पक्कै पनि कार्यरत गर्नेछु भन्ने म प्रमाण गर्न चाहन्छु।
अब सँगै अब काठमाडौँ प्याप्सनको अब अधिवेशन पनि आउँदैछ सर, अब यो सँगै नीति नेतृत्व कस्तो हुनुपर्छ जस्तो लाग्छ सर यहाँलाई अबका दिनहरूमा?
अब नेता भन्नु साथै नेतृत्व दिन सक्नुपर्छ, किनकि त्यो भएन भने पक्कै पनि अब जनताले तपाईँको टेर्नेवाला छैन। र भिजन भएको मान्छे जसले काठमाडौँ प्याप्सनलाई हाँक्न सक्छ, हिजोका दिनदेखि त्यहाँ अनुभव प्राप्त व्यक्तित्वहरू जसले प्याप्सनलाई हिजोका दिनदेखि धेरै कामहरू गरेको छ, लगातार प्याप्सनमा खटेर हिजोको दिनमा शैक्षिक नीतिदेखि लिएर शिक्षाका सम्पूर्ण कुराहरूदेखि लिएर सारा कुराहरूको जिम्मेवारी लिएको व्यक्ति, नेतृत्व दिन सक्ने क्षमता भएको व्यक्ति नै पक्कै पनि काठमाडौँलाई हाँक्नेछ। र अहिले हाम्रो चाहिँ काठमाडौँ जिल्लाको कार्य समितिको अध्यक्ष हरिकृष्णज्यूले त्यो काम गरिरहनु भएको छ भने सायद अब उहाँले कसैलाई छोडिदिनु भयो भने त्यो नेतृत्व लिन सक्ने मान्छे नै पक्कै पनि त्यहाँको अध्यक्ष हुनेछ, अथवा उहाँले रिपिटेसन गर्ने। अब हाम्रो काठमाडौँमा चाहिँ अहिले के चलन आइरहेछ भने कम्तीमा पनि 2 वर्ष अध्यक्ष गर्ने मान्छेहरूले नि 2 कार्यकाल चाहिँ अध्यक्ष गर्ने खालको नेतृत्व चाहिँ हामीले दिइरहेको अवस्था छ।
दुई कार्यकाल।
एक खालको हिजोदेखि त्यो ट्रेन्ड छ, सायद हुनसक्छ हाम्रो अहिलेको अध्यक्षले पनि 2 कालको गर्ला, अथवा उहाँले चाहिँ अब ल ठिक छ, अब मभन्दा सक्षम कोही छ अथवा मैले यो गरिसकेको छु र तपाईँहरूले पनि यसको नेतृत्व लिनुपर्छ र प्याप्सनलाई कुनै पनि हालतमा हामी अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँले कसैलाई दिन पनि सक्छ, अथवा हाम्रो सदस्य साथी विद्यालयहरूले एउटा नेतृत्व, राम्रो नेतृत्वलाई अगाडि बढाएर पनि बढाउन सक्छ। तर मैले बुझाएर चाहिँ अहिले मैले सुन्नमा आएको छ कि हरिकृष्ण सरले चाहिँ एकचोटि एक कार्यकाल दोहोऱ्याउने कि भन्ने कुरा पनि आइरहेको छ, उहाँले नेतृत्व दिइरहेको छ काठमाडौँ प्याप्सनलाई। सायद उहाँ एउटा सबल, एउटा कुशल नेतृत्व, डाइनामिक तपाईँको चाहिँ युवा भएको कारणले गर्दा उहाँले कम्तीमा यो काम अहिले हाँकिरहेछ काठमाडौँ प्याप्सनलाई र यद्यपि भोलिका दिनमा अझ हाँक्न सकोस् यो मेरो शुभकामना पनि हो। यद्यपि जो कोही त्यो पदमा आउँदा अथवा कार्य समितिमा जो जो कोही आउनुहुन्छ उहाँले हाम्रो काठमाडौँ प्याप्सनलाई चाहिँ सुदृढीकरण गर्नको लागि, शैक्षिक उन्नयनको लागि उहाँहरूको कार्य राम्रो होस् भन्ने म शुभकामना दिन चाहन्छु र भोलिका दिनमा त्यस्ता नेतृत्वहरू पनि काठमाडौँ प्याप्सन अन्तर्गत रहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा हामी आम नेपालीहरू सायद जुनसुकै क्षेत्रमा रहोस् एउटा इमान्दार ढङ्गले आफ्नो कामहरू गरिदिनु भयो भने सायद जीवन सुखमय हुनेछ होला, होइन? अब रोगसँग जोड्ने हो भने आफू पनि डायबिटिजको पेसेन्ट, सबैले कम्तीमा आधा घन्टा हिँड्ने काम गरिदिनु होला, सारा रोगहरूको निवारण चाहिँ वास्तवमा बिहानको मर्निङ वाक या इभिनिङ वाक आधा घन्टा नै रहेछ। त्यही भएर मैले भर्खरै पहिला धेरै अगाडि गर्थेँ, भर्खरै म 1-2 हप्ता भयो सुरुवात गर्न लागिरहेको छु, किनकि हाम्रो रोगसँग सम्बन्धित कुरा भयो। र आम नेपालीहरूले आफ्नो कामप्रति वफादार भयो भने आफूले जहाँ जहाँ जसरी जे काम गरे तापनि कामप्रतिको नेतृत्व, कामप्रतिको इमान्दारिता र कामप्रतिको खटाइ भयो भने जीवन तपाईँको राम्रोसँग चल्छ र यो जीवनलाई चलाउन वास्तवमा धेरै दुःख गर्नु पर्दैन। तपाईँहरू आर्थिक रूपमा मलाई चाहिँ यो भएन, मेरो सुविधाहरू भएन भन्ने सोच्नुभन्दा पनि मसँग जे छ म त्यो कुरालाई राम्रो बनाउँछु र मसँग भएको चिजलाई मेरो जीवनलाई चाहिँ खुसियाली बनाउँछु र मसँग भएको चिजलाई प्रयोग गरेर मेरो जीवनमा कालान्तरसँग चाहिँ म जीवन्त काम गरिरहन्छु र मेरो जीवनलाई राम्रोसँग चाहिँ चलाउँछु भन्ने एक खालको सकारात्मक सोच बनाउनुहोस्। त्यो बनाउनु भयो भने तपाईँको जीवन राम्रोसँग चल्नेछ। यही मेरो तपाईँहरूलाई अहिलेको यो छठ तिहार दसैँ गइसके तापनि त्यो पनि शुभकामना साथ मैले यही नै भने होइन, सबभन्दा पहिला सजग रहनुहोस्, सुस्वास्थ्य रहनुहोस्, इमान्दार रहनुहोस्, राम्रो काम गर्नुहोस्। यति भयो भने हाम्रो जीवन एकदम सजिलोसँग चल्नेछ र समाजमा पनि हाम्रो एक खालको प्रभुत्व हुनेछ भन्दै मैले आफ्नो भनाइहरूलाई यही टुङ्गाइदिएँ र धेरै धेरै धन्यवाद श्याम भाइलाई पनि। विद्यालयको तपाईँको चाहिँ कलेजको प्लस टूको हरेक क्रियाकलापहरू त्यो सहायक शैक्षिक रूपमा होस्, आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, र सम्पूर्ण रूपमा चाहिँ तपाईँले मेरा कुराहरू हाम्रा अभिभावकजीहरू, हाम्रा चाहिँ विभिन्न प्रिन्सिपल साथीहरूको माझमा अथवा जनमानसमा तपाईँले यो कुराहरू सम्प्रेषण गरिदिनु भएकोमा म तपाईँलाई विद्यालयको तर्फबाट, मेरो तर्फबाट र क्याम्पसको तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र धन्यवाद पनि।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you sir.
हस्, thank you.
र नेक्स्ट टाइम पनि यस्तै गरी तपाईँहरूको चाहिँ अब अन्तर्वार्ता यसरी दिन पाइरहनु, शैक्षिक उन्नयनका कुराहरू गरिरहन पाऊँ, यो चाहिँ भोलिका दिनमा तपाईँको सहकार्य अझ बढोस् भन्ने शुभकामना दिन चाहन्छु।
हुन्छ, हस्, thank you sir, thank you sir.
Thank you sir.
KTM खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 भुवाल डाँडा तिनचुलीमा रहेको विट्स मल्टिपल कलेजका क्याम्पस प्रमुख, यसै गरी विट्स एकाडेमी सेकेन्डरी स्कुलका फाउन्डर प्रिन्सिपल ज्ञानबहादुर श्रेष्ठसँग कुराकानीलाई हामीले यहाँहरूको बिचमा जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।